ट्राफिक प्रहरी कार्यालय मोरङले स्वरूप परिवर्तन गरेर ध्वनि प्रदूषण फैलाउने मोटरसाइकलमाथि कडाई गर्न थालेको छ। मापदण्ड विपरीत साइलेन्सर परिवर्तन गरेर ठूलो आवाजमा सडकमा गुड्ने मोटरसाइकललाई नियन्त्रणमा लिने अभियान सुरु गरिएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
शुक्रबार जिल्ला ट्राफिक प्रहरी कार्यालय परिसर विराटनगरमा ठूलो आवाज निकाल्ने 7वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। ती मोटरसाइकलका साइलेन्सर फेरेर पुनः मापदण्ड अनुसारको जडान गर्ने प्रक्रिया थालिएको छ। साथै प्रत्येक सवारी साधनलाई 5000 रुपैयाँ जरिवाना गरिने ट्राफिक कार्यालयले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख राजन लम्सालका अनुसार मापदण्ड विपरीत परिवर्तन गरिएका साइलेन्सरले ध्वनि प्रदूषण मात्र होइन, अन्य सवारी चालकलाई समेत असहज बनाउने भएकाले त्यस्तो सवारी साधन नियन्त्रणमा लिने कार्यलाई मोरङ जिल्लाभरि विस्तार गरिनेछ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङ विराटनगरमा विराटनगरका विभिन्न बजार एरियामा रातिको समयमा, दिउँसोको समयमा ध्वनि प्रदूषण भयो, यो बाइकहरूले ठुलो ठुलो आवाज निकालेर शान्ति खबर गर्यो भन्ने हामीलाई सूचना प्राप्त भयो। त्यही अनुसारको उजुरी प्राप्त भएपछि हामीहरूले चाहिँ यो ध्वनि प्रदूषण गर्ने जुन साइलेन्सर फेरेर ठुलो आवाज निकाल्ने बाइकहरूलाई कारवाही गर्ने प्रक्रिया सुरु गऱ्यौँ। त्यही अनुसार हामीले अभियानै रूपमा हामीले यो बाइकहरू पक्रिने अभियान सुरु गरेका छौँ। यो साइलेन्सरहरू प्वाल पारेर बुझाउने, ठुलो आवाज निकाल्ने, अन्य कलरहरू फेर्ने, यो यसलाई मोडिफाई भन्छ यो भाषामा चाहिँ। यस्ता बाइकहरूलाई हामीले कारवाहीको प्रक्रिया सुरु गरेका छौँ। यो अभियानको रूपमा हामीले सञ्चालन गर्छौँ।
विराटनगर 3 निवासी अर्जुन घिमिरेले रातको समयमा यस्ता सवारीको आवाजले सर्वसाधारणको निन्द्रामा असर गर्ने र मुटु रोगीहरूलाई समेत प्रभाव पार्ने जनाउँदै ट्राफिकको कदमलाई स्वागत गरेका छन्। यसअघि पनि यस्ता अभियान सञ्चालन गरिए पनि निरन्तरता नपाउँदा समस्याले झनै विकराल रूप लिएको थियो। तर यसपटक अभियानलाई निरन्तरता दिने स्पष्ट सन्देश प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले दिएका छन्। उनका अनुसार अबदेखि मापदण्ड विपरीत सवारी चलाउने जो कोही पनि कारबाहीको दायराबाट बच्न सक्ने छैनन्।
अब यो अभियान अब हामी आफै पनि यात्रा गर्दा र अरू सेवाग्राहीहरूबाट समन्वय बैठकहरूमा भेट हुँदा यसले साह्रै कोलाहल मचायो। यसले स्वरूप परिवर्तन गरेर, साइलेन्सरको स्वरूप परिवर्तन गरेर यसले कोलाहल मचायो भनेर हामीलाई सूचना प्राप्त भयो, गुनासो भयो। अनि अब हाम्रो ट्राफिक ड्युटीहरू त ठाउँ ठाउँमा छँदैछ, सबै ठाउँमा, अनि एस्टिमेटेड ठाउँमा ट्राफिक ड्युटी छँदैछ। हामीले त्यसलाई सर्च गर्न, अपरेसन गर्न समस्या भएन, त्यही भएर यसलाई थालनी भयो। अहिले हामी अब हेर्दैछौँ यहाँ बाइकहरू रिमोडल गरेको साइलेन्सर सहितको ल्याएको छौँ। यसले अब सबैको साइलेन्सर खोल्ने, अनि त्यसपछि नयाँ लगाउने, अनि के अरे उसलाई ट्राफिक जरिवाना गर्ने, अनि बल्ल पठाउने। यति भएपछि यो लगाउनेहरू आफै सचेत पनि हुनुहुन्छ। तर यो अभियान नियमित रूपमा चल्छ। यसलाई पिरियोडिक मात्रै गर्यो भने यसले ठुलो म्यासेज दिन्न। त्यही भएर आज हामी अब यहाँहरू सञ्चारकर्मीहरू साथ भेला भएर यो म्यासेज दिनको लागि यसरी भेला भएको। यो नियमित गरेपछि आफै यो विषय कन्ट्रोल भइहाल्छ, यसमा समस्या हुँदैन।
ट्राफिक प्रहरीले अब नियमित रूपमा सडकमा निगरानी गर्ने र नियम उल्लङ्घन गर्ने सवारीलाई तुरुन्त नियन्त्रणमा लिएर आवश्यक कारबाही गर्ने जनाएको छ। ट्राफिक नियमको पालना नगर्नेहरूले प्रहरीको फन्दामा पर्नु निश्चित देखिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।